एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
सन् 2026 को फिफा विश्वकप अन्तर्गत पहिलो सेमिफाइनल खेलमा दुई युरोपियन टोली फ्रान्स र स्पेन प्रतिस्पर्धामा उत्रिँदैछन्। डलास स्टेडियममा खेल नेपाली समयअनुसार मङ्गलबार राति 12:45 बजे हुँदा विश्वको ध्यान खेलतर्फ मोडिनेछ। एकतर्फ फ्रान्सका कप्तान किलियन एम्बापे हुँदा अर्कोतर्फ युवा स्टार लामिन यमाल हुनेछन्। एम्बापे र यमाल बीचको यो भेटलाई फुटबल समर्थक र जानकारहरूले चासोका साथ वाचमा राख्नेछन्। यमालको लेफ्ट फुटे र एम्बापेको राइट फुटे गोल हेर्न समर्थक आतुर पनि छन्। दुई अपराजित टोली एकअर्कालाई पराजित गर्दै उपाधि रेसमा दावेदारी दिने रणनीतिमा हुनेछन्। आउनुहोस् चर्चा गरौँ। समूह चरणको नतिजा कस्तो? फ्रान्स क्वार्टर फाइनलमा फ्रान्सले अफ्रिकन जायन्ट मोरोक्कोलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। राउन्ड अफ 16मा पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको फ्रान्सले राउन्ड अफ 32 र समूह चरणमा उत्कृष्ट नतिजा निकालेको थियो। राउन्ड अफ 32मा स्विडेनसँग 3-0को उत्कृष्ट जित निकालेको नतिजा छ। समूह आईमा रहेर समूह चरणमा 100% जित निकालेको फ्रान्सले सेनेगललाई 3-1 गोल अन्तरले पराजित, इराकलाई 3-0 र नर्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। स्पेन क्वार्टर फाइनलमा स्पेनले चिर परिचित बेल्जियमलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। राउन्ड अफ 16मा अर्को चिर परिचित टोली पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दा राउन्ड अफ 32मा अस्ट्रियामाथि 3-0को शानदार जित दर्ता गरेको थियो। समूह एचबाट प्रतियोगिता सुरु गरेको स्पेनले केपभर्डसँग 0-0को बराबरी, साउदी अरबमाथि 4-0को शानदार जित र उरुग्वेमाथि 1-0को जित निकालेको नतिजा छ। हेड टु हेड फ्रान्स र स्पेन बीच अहिलेसम्म विभिन्न प्रतियोगितामा 38 पटक भेट भएको छ, जसमा स्पेन 18, फ्रान्स 13 खेलमा विजयी हुँदा 7 खेल बराबरीमा सकिएको नतिजा छ। पछिल्ला 5 खेलमा स्पेनले 3 खेलमा जित निकाल्दा फ्रान्सले 2 खेलमा जितेको रेकर्ड छ। यी दुई टोलीबीच कडा टक्कर हुने अनुमान गर्न सकिन्छ। बदला लिने फ्रान्सको दाउ, लेगेसी कायम राख्ने स्पेनको रणनीति। पछिल्लो दुई भेटमा फ्रान्सलाई दुई ठूला र महत्त्वपूर्ण प्रतियोगितामा स्पेन बाधक बनेको छ। सन् 2024को युरोकप फाइनलमा स्पेनले फ्रान्समाथि 2-1को जित निकाल्दै उपाधि चुक्ने सपना खरानी बनाएको थियो। त्यसपछि सन् 2025को नेसन्स लिग फुटबल प्रतियोगिताको सेमी फाइनलमा स्पेन बाधक बन्यो। 5-4 गोल अन्तरले पराजित गर्दा फ्रान्स निराश बन्न पुगेको थियो। कप्तान Kylian Mbappe, Ousmane Dembele, Michael Olise र डिजायर डोए पनि उत्कृष्ट लयमा छन्। उनीहरूकै बलमा फ्रान्स बदला लिने दाउमा हुने पक्का हो। तर स्पेन गर्विलो इतिहासका साथ मैदानमा उत्रिनेछ। युवा विङ्गर लामिन यमाल मुख्य हतियार हुने कुरामा दुई मत छैन। साथमा मिकेल ओयार्जाबलमाथि भरोसा हुनेछ। उनले प्रतियोगितामा 4 गोल गरिसकेका छन्। यस्तै कप्तान रोड्री, पेड्री र गाबीको बलमा स्पेन फ्रान्समाथि दबदबा कायम राख्ने रणनीतिमा हुनेछ। Player to watch Kylian Mbappe, France. फ्रान्सका कप्तान तथा गोलमेसिन भेटरान स्ट्राइकर किलियन एम्बापेमाथि विश्वले नजर राख्नेछ, किनकि उनी विश्वकपमा गोल्डेन बुट दौडमा साथसाथै उत्कृष्ट लयमा पनि छन्। यस विश्वकपमा उनले 8 गोल गरिसकेका छन्। सेनेगल, इराक, स्विडेन विरुद्ध समान 2-2 गोल र पाराग्वे र बेल्जियमसँग निर्णायक 1-1 गोल गरेका हुन्। उनीसँगै 8 गोलका साथ अर्जेन्टिनी कप्तान लियोनल मेसी गोल्डेन बुट दौडमा साथमा छन्। फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका एम्बापेले 20 खेलमा 20 गोल पुर्याएका छन्। फ्रान्सको राष्ट्रिय टोलीबाट उनले 64 अन्तर्राष्ट्रिय गोल पुर्याएका छन्। उनी यो खेलको प्लेयर टु वाचमा हुनेछन्। उनका साथै उस्मान डेम्बेले र माइकल ओलिसे पनि वाचमा हुने कुरामा दुई मत छैन। Lamine Yamal, Spain. स्पेनका युवा स्टार तथा विङ्गर लामिन यमाल मुख्य हतियार हुन्। उत्कृष्ट बल कन्ट्रोल, ड्रिबल र पास निकाल्न माहिर यमालमाथि स्पेनले ठूलो भरोसा गरेको छ। 19 वर्षीय यी युवा खेलाडीको चर्चा परिचर्चा बढ्दो छ। त्यो उनको खेल कौशलले नै हो। विश्वकपमा यमालले साउदी अरब विरुद्ध 1 गोल गरेका छन्। एक गोल बाहेक खेलमा प्लेमेकरको भूमिकामा देखिएका यमाल फ्रान्सका लागि भारी पर्न सक्ने खेलाडी हुन्।
यामालले स्पेनको राष्ट्रिय टोलीबाट 7 अन्तर्राष्ट्रिय गोल गरेका छन्। दुवै टोलीको बलियो पक्ष र प्रशिक्षकको रणनीति। फ्रान्सको राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक तथा रणनीतिकार डिडियर डेस्च्याम्प रहेका छन्। उनकै रणनीतिमा बदला लिने यो टोलीको दाउ हुनेछ। अट्याकिङ र शारीरिक सन्तुलन बलियो पक्ष हो भने तुफानी फरवर्ड लाइन र अनुभवी मिडफिल्ड पूर्ण छ। यता स्पेनको रणनीतिकारका रूपमा लुइस डेला फुएन्ते छन्। टिकेटाका शैली र विङ्गर, अनुभवी मिडफिल्ड र ऊर्जावान युवा खेलाडी महत्त्वपूर्ण पक्ष मान्न सकिन्छ। दुवै टोलीको विश्वकपमा सफलता र इतिहास। फिफा विश्वकपमा 17औं पटक सहभागिता जनाएको फ्रान्स सन् 1998 र 2018 गरी दुई पटकको विश्व विजेता हो। सन् 1998मा आफ्नै देशमा भएको विश्वकपमा ब्राजिललाई 3-0 गोल अन्तरले र 2018मा क्रोएसियालाई 4-2 गोल अन्तरले हराएर उपाधि जित्यो। यस्तै सन् 2006 र 2022मा उपविजेता बनेको छ। सन् 2006मा इटाली र सन् 2022मा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। सन् 1958मा तेस्रो भएको इतिहास छ। सन् 2010को विश्वविजेता टोली स्पेनले पनि 17औं पटक विश्वकपमा सहभागिता जनाइरहेको हो। सन् 1950मा चौथो स्थान हासिल गरेको उपलब्धि छ। दुवै टोली नयाँ इतिहास रच्ने दौडमा मैदानमा उत्रिनेछन्।